झारले घेरेर राम राम होइन। डाँडा पुरो छ त खासमा त यता कुशेडाडा चाहिँ रहेछ है। घरको पछाडिपट्टि खेतहरू धान लगाइएको।
हजुर गर्दै त कसम।
नजिक त छौँ हामी त है, त्यहीँ पल्लोपट्टि छ। अनि होइन भन्नुभयो, म पनि होइन होला सोचेको। जसले देख्यो ल अब चाहिँ हो निक्लिन्छ होला कि यो बाटो भनेर साथीहरू, यो माथिको डाँडातिर रोक्यो। हाई एभ्रिवान, सेवा सुन्न हो, नमस्ते सबैलाई, फेरि स्वागत छ मेरो नयाँ भ्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ मेरो ठिक पछाडिपट्टिको जुन चाहिँ माथिको डाँडाहरू देखेको छ त्यो साइडको हुनेछ। सो अनि यो चाहिँ वरिपरि जङ्गलले छेकिएको र पहाडको फेदी साइडमा चाहिँ रहेको यो हात्तीलेता इलाम 1 भनेर पनि चिनिन्छ यो ठाउँलाई। र म चाहिँ हरिजन भाइलाई लिएर चाहिँ गइरहेको छु परतिरतिर होइन। अनि अहिले म खाना खाएर चाहिँ निक्लेको छु। सो अनि हात पनि मेरो चाहिँ निकै निको भइसकेको छ अहिले चाहिँ। लगभग एक इन्च जतिको प्वाल चाहिँ अझै पनि पुरिनु बाँकी छ है त छनु चाहिँ, तर त बिस्तारै रिकभरी चाहिँ हुन्छ भन्नुभएको छ भने। बिहान चाहिँ ड्रेसिङ गरेर आएको थिएँ म। बिहानको भिडियो हल्का गर्नु मन लागेको थियो, तर अलिकति धेरै पोलिरहेको थियो घाउहरू चाहिँ भने मैले बिहानको भिडियो चाहिँ गरिनँ, गर्नु अलिकति सकिएन पनि भने केटो अगाडि अलिक जाँदैछ। सो काम पनि निक्लिन्छ होला अहिले भाइहरू चाहिँ। काम जानुभन्दा अगाडि चाहिँ माथितिर पुगेर हामी फर्किनेछौँ। अनि सधैँ जस्तो मैले चाहिँ आजको यो पानट्याङ्की इलाम 1 इलामसँग नै जोडिँदो रहेछ यो। यो चाहिँ यहाँको चाहिँ केही हुन्छ नि नागरिकताहरू अनि यो केही बनाउनु पऱ्यो भने चाहिँ इलाम नै निक्लिनु पर्दो रहेछ यहाँबाट भने। इलाम नै निक्लिनु पर्ने, यहाँको बासिन्दाहरू चाहिँ माथि नै पुग्नु पर्दो रहेछ। र अगाडि जाँदैछु मैले चाहिँ हामी यो पाइप लडेकोहरू चाहिँ यो ट्याङ्कीमा युज हुने पाइपहरू हो। अनि हाम्रो एउटा यहाँ छत्र टोपी लाएर चाहिँ हिँडिरहेछ हो, चट्ट लाएर चाहिँ घरिघरि भन्छ दाजु म भक्तेको एक्टिङ गर्छु भनेर भन्छ, भक्ते सोल्टीको कपी बन्नु खोज्दैछु भाइ। अब यहाँबाट हामी सिधै पर जानेछौँ। अनि पर पुगेर चाहिँ एकछिन पसलतिर अलमल होला कि जस्तो लागिरहेछ। सो हुन्छ हुँदैन भिडियोमा हेर्दै गर्नु होला भनिहाल्ने छु। भने च्यानलमा नयाँ हुन्छ भने चाहिँ के गर्नु भाइ?
सब्सक्राइब
च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु
गरिदिनु होला तपाईहरुले। चाहिने के रे जब छत्र टोपीलाई
छत्रे टोपीलाई एन्ड सरोज
राईलाई सरोज ब्लग 1।
भ्लग 1 चट्ट लाएर बेल आइकनमा क्लिक गरेर अलमा सेट गर्नु होला होइन। भिडियोहरू ल्याइरहने छु म, अलिकति ढिलो चाँडो त त्यस्तै हो, कोही बेला के हुन्छ कोही बेला के हुन्छ होइन। भने धेरै लामो पनि नबोल्नु, बोल्दा बोल्दै धेरै लामो बोलिहाल्छु म चाहिँ। भने अब चाहिँ अलिकति परै पुगेर मात्रै भेट्छौँ है त हामी। सर हामी चाहिँ यहाँ पसलमा बसेको थियौँ सुजन दाहरूको घरमा। अनि सुजन दाहरूको घरमा चाहिँ अलिकति हामीले सोचेको सामान चाहिँ यो नै छ र हामी चाहिँ त्यत्तिकै नै जाँदैछौँ। तर धेरै माथि पनि होइन, यहीँ नजिकै हो। माथिसम्म हामी बाटो कहाँसम्म जान्छ त्यहाँसम्म जाने चाहिँ कोसिस गर्नेछौँ कि कसो हरि भाइ?
हजुर
अनि हरि भाइ चाहिँ एक्साइटेड छ, अलिकति ह्याप्पी ह्याप्पी पनि छ यो बाटो हिँड्नु पाउँदाखेरि कि कसो?
अलिकति धेरै खुसी पर बस्नुभन्दा अलिकति यहाँदेखि मलाई जानै मन लाग्दैन गाइस, के गरौँ।
यो बाटो चाहिँ केटोलाई खुब हिँड्नु मन लाग्छ।
एकदम खुब हिँड्नु मनपर्छ, चासो लाग्छ क्या यो बाटो। म एकदम के भएको यति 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 जानु मन पर्दैन, पर रुम जानु मन पर्दैन, यति यति
यो एरिया देखाएर छु जति पनि मैले त्यो एरियाभरि मात्रै बस्नु मन लाग्छ हाम्रो हरि भाइलाई चाहिँ।
हो
अनि के त अनि हरि भाइ जोस् खोटाङ साकेला गाउँपालिकाको चाहिँ नम्बर 1 भलिबल प्लेयर पनि हो केटो होइन।
यति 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 मात्रै यति।
हेर्दा जस्तो भए पनि जम्प सर्टहरू चाहिँ बबाल हान्छ। तपाईँहरूले निश्चल भ्लगमा पनि देख्नुभएको थियो होला सायदै। निश्चल भ्लग भन्दा चाहिँ को भन्नुहुन्छ होला? निश्चल भ्लग चाहिँ खोटाङकै हुनुहुन्छ, जो हाम्रो भाइ बहिनी उहाँहरूले चाहिँ एकदम बबाल बबाल भिडियो बनाउनुहुन्छ, एकदम अर्ग्यानिक भिडियो क्या, मेरोभन्दा खतरा अर्ग्यानिक, मेरो त के अर्ग्यानिक भन्ने यस्तो भिडियोहरू। निश्चल भाइको अलिक यो अहिलेको जुन च्यानल छ निश्चल भ्लग 10, त्यो भन्ने अगाडिको च्यानलमा चाहिँ भलिबल खेलेको भिडियोहरू पनि थियो। सो त्यो भिडियोहरू चाहिँ भाइको पनि जम्सरहरू बबाल बबाल छ होइन, त्यहाँनिर यसो गएर त्यहाँ पनि भिजिट गर्नु होला। सटरमा चाहिँ एकदमै खतरा हो जोस् हाम्रो भाइ चाहिँ। अनि यता भन्ने चाहिँ आज रोपाइँ चलिरहेको रहेछ है त। ल साथी हो, बोल्दै बोल्दै आउँदाखेरि बाटोमा देखेको चिजहरू देखाउँदै गइरहेको छु भने म पुरा ट्र्याक्टरले जोतिरहेछ भने यतापट्टि यो अस्ति रोपेको थियो 3-4 गडा र आज चाहिँ यहाँ तल रोप्दै हुनुहुँदो रहेछ, बिउ उखाल्दै कोही कोही अङ्कल बिउ छर्दै हुनुहुँदो रहेछ भने।
ल्याउ त धान रोप्नु म जाउँ दाजु।
जाऊ जाऊ रोप रोप नि त, रोप रोप रोप्ने भए
हजुर हजुर धान रोप्नु फोटो अरे
हुन्छ। फोटो खिच्दिएको। अनि यतापट्टि साइड पनि ठिकै यहीँ छ अगाडिपट्टि, र गाडी फसेको र त्यहाँनिर भने यो जोतिरहेछ है यहाँ। गाजलुले हरि
म त बिउ खाल्न आउँदिनँ दाजु।
बिउ हाल्न आउँदैन, उखाल्देऊ न त गएर एक दुईवटा सघाइदेऊ, उहाँ हजुरहरूलाई सघाइदेऊ न त गएर।
अह सत्य कुरा हो। कस्तो कुरो गर्नु हुन्छ। ए खिच्दैछु नि मैले
यताको बिउ चाहिँ साह्रै छोटो छोटो।
कट्टुको इन्जारमा झुन्डेर जाने हो नि फेरि हामी त जबरजस्ती भए पनि।
पटपट्टि बस्नु झऱ्यो नि दाजु मेरो पसिना।
चुइने ठाउँबाट पनि चुइनु थाल्यो कि क्या हो? भाइ
जस हरि भाइले घरको तिर्सना मेटाएर छैन त, घरको तिर्सना मेटाएको है।
घरको याद आएर ए दाइ
भनेपछि काम गर्ने रहेछ होइन। म चाहिँ काम गर्नुमा एकदम लोडो हो कि घर चाहिँ पो राख्नुपर्छ क्या भाउजू।
हजुर घर चाहिँ त कसम बस्नु बरु बिहा नगर्नु
होइन
भयो हजुर, बरु कसम बिहा नगर्नु
नबोली बोल्छ केटो, यहाँ हाँसी बोल्छ मजाले।
एउटा छोरी हो, बस्यौ न त भाइ, एउटा छोरी हो।
भयो हजुर। बरु
बिउ चाहिँ पारिसक्नु भएको रहेछ यहाँनिर।
हजुर म राख्नु तयार छु है। फेरि
मलाई भयो हजुर घर चाहिँ त तपाईँको चाहिने कुरो दुःख हुन्छ।
नबस्ने घर चाहिँ बस्दा के हुन्छ र
अनि चाहिँ त्यो खेतको बिचमा अलिकति साइडमा चाहिँ यसरी यो रहेछ बिजुलीको पोल त, अनि त्यो चाहिँ छेकेर जोत्नु भएको।
रानी जरी बनाएर
कुखुराहरू कति आएको टिङरिङ टिङरिङ आएको रहेछ केताउति।
ल्याइदिन्छ हौ खानेकुरा, खानेकुरा ब्यागमै ल्याइदिन्छ हौ।
ल यो चाहिँ अलिकति हातले चेप्दैन कि म त्यो यसरी देखाइरहेको छु।
भयो
यो जुन छ यो चाहिँ के भन्थ्यो यसलाई त, मैले नाम बिर्सिहालेँ यसको।
हजुर लानु चाहिँ बरु सक्नुहुन्छ म बस्नु त भयो। हजुर
बताएन त हाम्रो बहिनी त के हो,
हजुर
हामीलाई हेपे हामी लिम्बू भन्
मैले उखालेको थिएँ है।
म त नआउनु
अब हाम्रो चाहिँ प्रवेश भइसकेको छ लपडाँडातर्फ। यहाँबाट जानेछौँ हामी चाहिँ। यहाँबाट चाहिँ बाटो अलिकति बनाएको रहेछ, सिँढी चाहिँ बनाएको रहेन, यस्तो छ है। ल सट्ट लाएर यहाँ लेखिरहेको छ, यहाँ चाहिँ सबै किराँत भाषाहरूबाटै लेखिएको छ है। निङकोमा भनेर छ पर्यटकीय स्थल कुशेडाँडा पो रहेछ त खासमा त, यता कुशेडाँडा चाहिँ रहेछ है। कुशेडाँडा चुलाचुलेक हात्ती लेता लेता, म लेता भन्थेँ सधैँ साथीहरू, त लेदा चाहिँ रहेछ। हात्ती लेता सजिलो लाग्थ्यो तर हात्ती लेदा रहेछ। इलाम 75 भनेपछि 7 वर्ष भएछ यो खुलेको चाहिँ। लागौँ उकालोतर्फ, अलिक धेरै नै उकालो छ जस्तो बस्ने ठाउँपट्टि। र हामी चाहिँ यस्तै लाग्दैछौँ उभेतर्फ। र यस्तो छ मौसम आजको होइन। अस्ति पनि दाजुभाइ मात्रै गएको थियो माथि तिनचुला भिरदेखिको नि लगभग लगभग 1.5 घन्टा 2 घन्टाको बाटो चाहिँ हामी माथि निक्लेको थियौँ। अनि आज पनि जाँदैछौँ हामी दाजुभाइ नै, हेरौँ कहाँसम्म पुगिँदो रहेछ। अस्ति चाहिँ हामी यहाँ मास्टरसम्म चाहिँ आएको, नाइटमा चाहिँ बबाल देखिन्छ भन्थ्यो यहाँ मासतिर चाहिँ, अनि त्यो ठाउँमा पनि पुग्नेछौँ।
त्यसै गरी अस्ति एकचोटि चाहिँ आएको थिएँ म भाइहरू दुईजना भएर चाहिँ। यहाँ तल्लोपट्टि चाहिँ एउटा स्टारवाला ठाउँ छ है, त्यो चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु अहिले फेरि। अस्ति चाहिँ हामी रात परेछ तर केही देखाइनँ मैले चाहिँ, हेरिनँ पनि मजाले, अहिले चाहिँ मजाले हेर्नेछु। यहाँ मुनि छ क्या
के हो सोचे?
स्टार पोखरी छ होइन बिचमा, अनि स्टार छ क्या,
पोखरी कत्रो गहिरो सानो नि।
सानो हौ देखेनौ त्यो छ। अनि यताबाट पनि जाने बाटो भनेपछि यहाँ के भन्दो रहेछ, यता माथि न हिँड ल। बाख्राहरू यता चढ्न आएको रहेछ। गोठालाहरू चाहिँ तल थिएन अघि, त्यस्तै उयो गोठालाहरूको बाख्राहरूलाई यता माथिसम्म आएको चढ्नु चाहिँ।
यो चाहिँ श्रमदान अरे।
अस्तिको पालि भएको श्रमदान होला यो होइन। जे होस् मेयर हर्क साम्पाङज्यू उहाँले गर्नुभएको काम चाहिँ जहाँ कहीँ पनि लागिरहेछ यसरी नै। यहाँ पनि श्रमदानै भएको र अस्ति बलुवाहरू ओसारेको रहेछ, बलुवा ढुङ्गाहरू यसरी यहाँ देखाइरहेको छु मैले। अनि यहाँ पनि यसरी चौत माथि जाने बाटो बनाउँदै हुँदो रहेछ यसरी। यहाँ चाहिँ यो चाहिँ श्रममै भएको। अब यो चाहिँ यस्तो यस्तो कालो नि त यहाँ बर्खामा त चिप्लिन्छ यसरी पानी परेको बेलामा यो त, किनकि माटो अलिकति लिसा उयो चिम्टा खालके छ सरी, खनेर चाहिँ बनाउँदै हुँदो रहेछ। अनि यहाँ ठुलो एउटा बरको रुख माथि पुगेर फरक्क फर्केर देखाउने सक्छु तपाईँहरूलाई म। डोरी चाहिँ माथि नै तान्नुभएको थियो क्या यसरी, यहाँसम्म तान्नुभएको रहेछ यहीँबाट डोरी चाहिँ। अनि यस्तो छ है लु, बाटोको दायाँ साइड बायाँ साइड चाहिँ यसरी सेतो र निलो कलर हाल्नुभएको रहेछ। र यता माथि बरको रुख लगायत निकै डाँडामा यो के हो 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 साथी हो, यस्तो छ है लु। सट्ट लाएर चाहिँ ठाउँ त ठिकै रहेछ।
रमाइलो रहेछ।
झापा देख्ने भनेको यता भनेको के कताबाट झापा देख्छ, यताको त दमक हो यो त, यो पारीको त दमक हो। हामी चाहिँ अहिले ठ्याक्कै यहाँबाट निक्लेको, यहाँनिर यो घरबाट निक्लेको, यसो उकालो निक्लेको घुमेर आइसक्यो यहाँ माथिसम्म। छत्रे टोपी लगाइदिउँला र तिन चुले चुला तिन चुले भिर चाहिँ मैले याइसला भनेर नामाकरण गरिदिएको थिएँ, मैले चाहिँ आफै राखिदिएको तिनवटा चुला भएको होइन, चुला चुली भन्छ त्यसलाई। पसिनाले पट पट बोसो चुहायो है।
बोसो
अलिक टाढो टाढो चाहिँ देखेको छैन किनकि अलिक तुवालो लागेको छ धेरै पर पर चाहिँ। अनि आज चाहिँ मेरो अमेरिकाबाट मगाएको 1.5 लाखको जुन यसरी यहाँ झुन्डाएर हुन्थ्यो त्यो चाहिँ मैले आज झुन्डाएको छुइनँ, बोक्नु चाहिँ बोकेको छु, भरे केही अलिकति उयो भयो अप्ठ्यारो भयो भने यसरी बोक्नु लागि चाहिँ।
आवश्यकता कुराहरू। हाम्रो नि घर जाने दिन कहिले आउँछ हौ यार, मेरो यार टेन्सन लाग्छ।
अब हामी चाहिँ यहाँबाट झर्नेछौँ र तलतिरबाट उसो जानेछौँ, परतिरसम्म चाहिँ पुग्नेछौँ। एकछिन चाहिँ हामी यहाँ विश्राम गऱ्यौँ है त।
अस्ति नै अलिक बढो छैन होला।
हेलो साथी हो, अहिले चाहिँ हामी माथिबाट झरिसक्यौँ र यसो जाँदैछौँ माथिबाट झर पनि, माथि झरेको बाटो चाहिँ पछाडि हो, यता माथि थियौँ अघि चाहिँ जुन मैले हात देखाइरहेको छु त्यतापट्टि। अनि केटो अगाडि अगाडि जाँदैछ, हामी चाहिँ यतापट्टि अगाडि चाहिँ गएको थिएनौँ, आज चाहिँ जाँदैछौँ यतापट्टिको बाटो। माथि गएर एकछिन भ्यू सिउ हेऱ्यो, अनि राति चाहिँ एकदम खतरा देखिन्छ भन्दै हुन्थ्यो त्यहाँ तलतिर गाउँलेहरूले पनि। अनि रातमा त अब यस्तो ठाउँमा आउने कुरा भएन यस्तो हात बोकेर, त्यही भएर दिउँसो जस्तो घुम्यो। अलिकति रुखपातले शीतल शीतल पनि छ, अलिकति रुखपात नहुँदा चाहिँ भने चाहिँ अलिक खलखल पसिना काटिदिइहाल्छ फेरि। यो जति पनि छ बाटोमा यस्तो यताउति देखेको यो यस्तो यो कलर लगाएको चाहिँ बाटोको साखा छुट्याएको है साथीहरू। यो चाहिँ यता चाहिँ बाटो देखाइएको हो, यो चाहिँ यसरी मार्क लगाउँदै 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 यहाँ अलिकति फरक रहेछ। यहाँबाट कता हो परतिर चाहिँ हालेको रहेन फेरि। ल है त कहाँ पुग्यौँ रहेछ आज। यसो मेरो चाहिँ हात पनि अलिक पेन हुन थाल्यो अस्ति हुन्छ यसरी।
साइकल गर्ने ठाउँ पो रहेछ।
के गर्नु ठाउँ
साइकलको ढाङ
साइक्लिङ? साइक्लिङलाई चाहिँ अलिकति तर गहिरा गहिरा पऱ्यो क्या ठाउँ ठाउँ त, अलिक उकालो डाँडा साइड चाहिँ हुनुपर्छ।
धरानको कुन डाँडादेखि चाहिँ कुदाउँछ?
निसाने निसाने हौ, यता माथि पनि डाँडा जाने रहेछ, तर हामी तल्लोपट्टिबाट गयो है। बाटो त ठुलै बनाएको रहेछ खनेर है। सुनसान बाटोमा सतरक सतरक तितेपाती त कहीँ देखिन त, अघि चिचुर्नु पऱ्यो भन्दै थिएँ।
यसो हामी खेल्नु।
यो भर्लाको बोट, यसको चाहिँ टपरी बनाउँछ यो भर्लाको चाहिँ। भर्ला भयो, सालको पत्ता भयो, निभारा।
साइक्लिङ गर्ने रास्ता राम्रो रहेछ।
बाटो दामी बनाएको रहेछ साइक्लिङको लागि। सर सोचिरहेको त यहाँ रहेछ बाख्रा चढ्दैछ है। यता आउँदा पनि कराउँछ कि त्यही यही कराएको,
यता हुँदैन,
यता आउँदा पनि छैन त।
दुई ठाउँ
किसी आउनु त कता माथि आयो, त्यो माथिको डाँडासम्म चाहिँ गइन्छ अब। उकाली नै चढिदिउँला, ओह्राली नै छोडिदिउँला, मै मरिजाउँला। भर्लाको यो यस्तो भएको रहेछ, लहरा घुमेर सर्पस्त बट्टारेर चाहिँ माथि पुगेको रहेछ है। लडा चिप्लेर यसको जरा चाहिँ यता गएको रहेछ है।
ठुलो रहेछ यो त।
वरिपरि झेलिएको रहेछ होइन, यहाँ पनि ठुलो छ यसरी झेलिएको। माथि डाँडामा भेट्यौँ है त साथी हो। ल हामी चाहिँ यहाँ आइपुग्यो। अनि पसिनाले पट पट बनायो है, यसरी खलखल बनायो। यहाँनिर चाहिँ पिकनिक खाएको थियो क्यार, बस्ने ठाउँ दामी रहेछ। सोचेको थिएँ मैले चाहिँ यो डाँडामा निक्लिन्छ होला कि यो बाटो भनेर साथीहरू, यो माथिको डाँडातिर।
यस्तो डाँडा बस्ने ठाउँ रहेछ
तर त्यहाँ पुग्न चाहिँ आधी घन्टा बेसी लाग्छ नि।
लाग्छ।
यो तल्लोको मुनि खोज छिर्नु पऱ्यो, पल्लो खोज निक्लेर घुमेर निक्लिनु पऱ्यो। यता सिधै बाटो छैन भने पक्कै पनि उतै घुमेको छ बाटो।
उतै हौ
त्यो माथिको जुन देखेको यो डाँडा छ, यो डाँडा पुग्नु पाएको भए चाहिँ पछाडि हामी बस्ने ठाउँहरू चाहिँ मजाले देखिन्छ भन्ने आशा गरेको थिएँ। सो सफल हुन सकेन, त्यहाँ माथि पुग्न सकेन हामी चाहिँ। अब हामी चाहिँ यहाँबाट वापस मुड्नेछौँ पछाडि नै। अनि अलिक तल चुला तिन चुला पनि भिड देखाउनेछु तपाईँलाई म। यहाँ नजिकै आइपुगेको त्यसको हामी। के को बोट रहेछ यो फुल खेल्दै गरेको,
है,
कस्तो हेर्थ्यो अरिमट्टै खालको है पत्ता पनि बोट हाँगा पनि।
झर्दिनु
झरौँ बिस्तारै, तिर्खा लाग्यो पर।
म त्यस्तै भयो।
है बाख्रा त अझै भित्र कराउँछ त। ऊ
बाख्रा त कति हो।
जङ्गलभित्र त बाख्रै बाख्रा पो रहेछ। अब चाहिँ हामी पछाडि मोडेको छौँ साथीहरू, हामी चाहिँ पछाडि फर्केको छौँ अब घरतर्फ। धेरै माथिसम्म पुगेन, अलिकति हामी केही पनि बोकेको थिएनौँ। र बाख्रा चाहिँ यसरी चढिरहेको छ भिरतिर हेर्नु त। रोक्यो।
करायो। स्वर पनि फेरि बाख्राकै जस्तो छ हौ, के भन्नु र। हसारे ल चुला चुलीको तिन चुले भाग चाहिँ यहीँ छ है, भनेपछि त्यसको नजिक त छौँ हामी त है, त्यहीँ पल्लोपट्टि छ। अलिकति तल पुगेर चाहिँ जुन स्टार थियो अघि तपाईँहरूलाई मैले सुरुमा देखाउँदै थिएँ, त्यो स्टारको छेउमा पुगेर एकचोटि फेरि भेटौँ हामी है। अनि त्यहाँदेखि अनि चिप्लो नहुनु ल जङ्गलभित्र बिचमा पानी जम्ने ठाउँ, यो चराचुरुङ्गीले पानी खाने ठाउँ। स्पाइडरम्यान बहुत रहेछ है, क्यामेरामा देखिँदैन। यो चराहरूलाई पानी खाने ठाउँ चाहिँ हुँदो रहेछ। यसो छ है यो स्टारवाला ठाउँ चाहिँ, केटाले सफा गरिदिँदैछ। यो मच्छर कति जमेको होला है यहाँनिर, भ्यागुता पनि रहेछ, भाग्दैछ, यस्तो रहेछ।
राम्रो देखेन क्या दाजु, यो
सोह्र सोह्र
चाहिने के रहेछ कस्तो कुरा मैले दाजु श्रमदान गर्न सकिँदैन यार। कस्तो कुरो गरेको स्टार त राम्रै देखाउनु पर्छ, यो त राम्रो
झारले घेरेर राम राम होइन, हल्का लेउ लेउ पलाएको रहेछ, तर लेउ सुकेको पनि सुक्नु त। पसिना एकदम धेरै आएर मलाई चाहिँ। केटोले सफा पनि गरिसकिहाल्यो। ल दामी बनाएको रहेछ यो स्टार चाहिँ। यो बनाउँदा बनाउँदै रोकिएको रहेछ कि के हो नि।
खोइ त्यस्तै लाग्यो।
मच्छर पनि प्रशस्ति पाउने रहेछ है। यतापट्टि गयो सोरा नि टुप्पामा अलिकति हो त्यो। ल हाम्रो हरिजनले सफा पनि गरिदियो, चट्ट लाएर यति भए पनि।
हेर त के दामी देख्यो अघि,
अब बबाल देख्छ त, राम्रो देख्छ अब चाहिँ, मजाले देख्यो ल अब चाहिँ हो।
अब पो त राम्रो देख्यो
लु त है, अब स्टार जस्तो देख्यो त होइन।
हो।
गर्मीले पनि के भएको, म त लास्टै गर्मी भइरहेको छ हो, पसिना झरेको झरेको छ, चुक्को चुइछ पसिना।
के भयो अरे? हेलो
मच्छर कत्रो ढाँटेको यार। ल
हेलो,
अब चाहिँ हामी फेरि माथि निक्लिनेछौँ र माथिबाट चाहिँ पर एउटा पार्टी छ, त्यहाँ गएर बस्नेछौँ।
के भन्दै
एकछिन बसेर चाहिँ सरसर घर जानेछौँ है त।
एकदम गरेको
ल साथीहरू पर भेटौँ। अब अहिले फेरि तल झऱ्यौँ, यहाँ चाहिँ एकछिन चौतारामा बस्ने भनिसकेँ मैले, त्यो ठाउँमा चाहिँ झरिसकेको छौँ। बाख्रा यहाँ म्या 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 गर्दैछ, गर्मी भएर आयो कि यतातिर। चाहिँ च्याउ उम्रिने ठाउँ है, यस्तोमा चाहिँ च्याउ उम्रिन्छ। यो धमिराको पोका,
दिदीहरूलाई गर्मी भयो दिदी।
ठुलो ठुलो खालको बाख्रा हो यो। ल बस्ने ठाउँ चाहिँ लपडाँडाको मुनिपट्टिको भेग यस्तो छ है त। लपडाँडा चाहिँ अघि माथि जुन गयो माथिबाट उता दमकहरू देखिरहेको थियो भने त्यो लपडाँडा चाहिँ। अनि मुनिपट्टि यस्तो छ है, धान चाहिँ रोपिसकेको रहेछ भने माथिको मौसम आकाश यस्तो छ। साथीहरू देख्न सक्नुहुन्छ। चट्ट घरको पछाडिपट्टि खेतहरू धान लगाइएको।
है। यहाँ बस्ने चाहिँ बस्नु उतापट्टि फर्काएको रहेछ, यो चाहिँ दुईपट्टि यता र उतै फर्काएर राखेको छ, दामी हुन्छ ल। यता पछाडि पनि हेर्ने अनि अगाडि पनि हेर्ने क्या बसेर मान्छेहरू चाहिँ। शब्द शब्द लु। सो गाइज, मेरो भेट चाहिँ आज लबडारा साइडको थियो। अनि बाटोमा आउँदा आउँदै आज मैझरो पनि होला त्यहाँ अङ्कलहरूको, सो त्यहाँ पनि एकछिन बस्यो भने अहिले चाहिँ म यहाँ माथि लबडारातिर घुमेर हामी दुई भाइ चाहिँ झरिसकेको छ। एन्ड अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ। सो आजको भिडियो चाहिँ के कस्तो लाग्यो, च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। भन्दै अब फेरि भेट्नेछु नयाँ भिडियोको साथ। आजको लागि चाहिँ यति नै, पसिना अलिक खल्को भएपछि। ओके बाई बाई गाइज, भर्खर निको हुँदैछ बाई गर्नुको लागि, बाई बाई।